हेलो गाइस है, अनि सो आज चाहिँ अनि हाम्रो घरमा, हाम्रो ठाउँमा, हाम्रो गाउँमा चाहिँ अनि डोजर आएको छ है। अनि सो बाटो अहिले यहाँ खनिरहेको छ र यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी दिनेछु है। अनि कहाँबाट आयो, कसो गरेर आयो भन्ने अहिले तपाईँलाई अङ्कलले भनिदिनु हुनेछ है। अनि सो अहिले चाहिँ यहाँ बाटो खन्दैछ। अनि अब यो चाहिँ कसो छ भने चाहिँ तपाईँलाई म सोध्छु ल, ल आजको कसो हुन्छ है, अनि भिडियोमा इन्जोय गर्नु होला है त। हुन्छ अङ्कललाई अनि एक दुई शब्द सोध्नु मन लाग्यो है। अनि अङ्कल, आज डोजर तपाईँले ल्याउनु भएको है?
यो डोजर खासै भन्नुपर्दाखेरि मैले ल्याएको होइन, आदरणीय हाम्रो 38 नम्बर समष्टिको हाम्रो आदरणीय दाजु कुमार शर्माज्यूले हामीलाई यसरी यो अति नै दुर्गम जग्गा 38 नम्बरभित्र रहेको यो जति पनि पट्टे मेन्चु भन्ने जग्गा थियो, उहाँले यसरी मेसिन दिनुभएको छ। यहाँ अब हाम्रो ढुङ्गो जानुपर्ने बाटो अति नै आवश्यकता थियो। उहाँले हाम्रो अलिकति हामीलाई यसरी उहाँले मध्यनजर राखेर हामी एउटा गाउँको अति नै उहाँले हामीलाई माया गर्नु भएर दिनुभएको, जस्तै एसएसके स्कुल लगायत चर्चसम्म जाने रोड उहाँले यसरी मेसिन पठाइदिनु भएको छ। उहाँलाई मुरी मुरी हामी धन्यवाद दिन्छौँ। दिन त हामी अरू पनि दिन सक्दैनौँ। धन्यवाद दिँदै साथै आउँदो दिनहरूमा उहाँलाई हामी त्यसरी नै जसरी हामीलाई सपोर्ट गर्नुभएको छ त्यसमा हामी त्यसै हाम्रो दाजुलाई त्यसरी हामी अति नै फेरि आउँदो दिनहरूमा पनि हामी यसरी गर्ने, जसरी हामीलाई सपोर्ट गर्नुभएछ त्यही अनुसार हामी पनि त्यसरी नै गर्नेछौँ भन्दै उहाँलाई धन्यवाद दिँदै मेरो दुई शब्द चाहन्छु।
हुन्छ। अनि तपाईँले डोजर चाहिँ कति दिनसम्म चाहिँ माग्नु भएको छ?
हामीलाई मोटामोटी अब यहाँ चर्चसम्म, यो चर्च स्कुल लगायत चर्च र स्कुलसँगै एउटै ग्राउन्डमा भएको कारणले गर्दा चर्चसम्म पुग्नु अब कति दिन लाग्छ, उहाँले त्यतिसम्म दिनुभएको छ।
अनि सरलाई के भन्न चाहनुहुन्छ अब?
हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
धन्यवाद है।
यसमा लगायत जस्तै अलिकति बाटोमा केही अलिकति यसो अप्ठ्यारो ढुङ्गाहरू निस्क्यो, अलिकति चट्टानहरू त्यसै निस्क्यो भने उहाँले हामीलाई 2-4 दिन बढाइदिनुहुन्छ यो टाइम भनेर दाजुलाई हामी भन्न चाहन्छौँ।
तपाईँलाई धेरै धन्यवाद है। अनि मलाई पनि के लाग्छ भने चाहिँ अनि हाम्रो 38 समष्टि है, अनि घिमिरे कुमार सरलाई एकदमै धेरै हृदयबाट है धन्यवाद दिन चाहन्छु, किनभने आज उहाँले है अनि हाम्रो गाउँसम्म, हाम्रो घरसम्म, माथि चर्चसम्म, स्कुलसम्म है, अनि एसएसके स्कुलसम्म पुग्ने एउटा बाटो दिनुभएको छ है। अनि सरलाई आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु है। अनि मुरी मुरी धन्यवाद है। अनि अहिले डोजर अनि चलि नै रहेको छ है। अनि अङ्कलले पनि भन्नुभयो है। अनि सरलाई एकदम धेरै धन्यवाद है। अनि तपाईँको माझमा है कुशलीमा एक दुई शब्द तपाईँलाई राखिदिने म भन्दछु है।
हुन्छ, फर्स्ट अफ अल सबैजनालाई नमस्कार र आन्तरिक हृदयबाट। र आज के विषय छ भन्दै गर्दा यहाँ पछाडि काम गरिरहेको देख्नु भइरहेको होला है यो मेसिनले। र आज हाम्रो 38 समष्टिको हाम्रो कुमार घिमिरे सर है, आज उहाँलाई आन्तरिक हृदयबाट धेरै धेरै धन्यवाद छ। उहाँले गर्दै गरेको काम कुरोहरूमा, हरेक कुरोहरूमा आज हाम्रो 38 समष्टिमा उहाँले धेरै हामीलाई है धेरै राम्रो कामहरू है, गाउँ समाजमा नभएको सानसानो जग्गाहरूमा, रोड नपुगेको जग्गामा उहाँले आज रोडहरू दिएर है एकदमै धेरै राम्रो खुसीको है कुराहरू आज दिइराख्नु भएको छ। आउनेवाला दिनमा पनि उहाँले अझै धेरै यसरी नै जनताको है हृदयहरूलाई जित्दै जाने है अझै आशा गर्दछु। उहाँले अझै धेरै आउने फेरि यो चुनावमा है उहाँ नै आज बन्नेछ भनेर है आशा गर्दछु। उहाँले एकदम धेरै जनताको आज हृदयहरूलाई जितिसकेको छ उहाँको कामले है। हरेक ठाउँमा आज 38 समष्टिभित्र जहाँ ठाउँ पनि है आज रोडहरू पुगेको थिएन, उहाँले दिइसक्नु भएको छ है। उहाँलाई आउनेवाला दिनमा पनि अझै यस्तो काम, राम्रो काम गर्दै जाओस् भन्ने है यो चाहिँ अब बिन्ती है। उहाँले एकदम राम्रो काम, जनताको दिल जित्ने काम गरेको छ र उहाँलाई है यो अनलाइनबाट है हामीले यो सोसियल मिडियाबाट उहाँलाई आज हामी धन्यवाद दिन चाहन्छौँ है। आज हामीहरू हरेक कुराहरूबाट आज जुडेर है उहाँलाई जो जो पनि हजुर उहाँहरूलाई चिन्नुहुन्छ, भेट्नुहुन्छ, उहाँहरूलाई सेयर गरिदिनुहोस् यो भिडियो है। उहाँलाई यो कुराहरूले गर्दाखेरि एकदम धेरै उहाँलाई अझै आउनेवाला दिनमा अझै राम्रो काम गर्दै जाओस् है। हुन्छ, सरलाई यही कुरा भन्दै म यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद है।
सो आजबाट चाहिँ बाटो हाम्रो सुरु भयो है। अनि अब कन्टिन्यू बाटो एक दुई दिन हुनेछ र कति दिन लाग्छ माथि घर पुऱ्याउनु है, अनि ब्लगमा देख्नु पाइहाल्नुहुन्छ है। हेरौँ कति दिन लाग्ने रहेछ।